ए आमै पक्रियो त
उँधो जाने हो कि भाइको आमा।
फ्याँक। क्युट देखेको छ नि हाम्रो छोरी है। पोज कस्तो यस्तो यस्तो
मजाले कसैले लाने होइन नि त।
एक्सर्साइज, छोरीको एक्सर्साइज गाइस यो चाहिँ। ल गाइस हाम्रो पानी उम्ल्यो, अब हामी थुप्पा हाल्छौँ है त। भाइलाई पनि खुवाइदियो।
को को आउँदै होला, को को आउनु हुँदै होला। नलग न हुँदैन।
ल गाइस हामी भ्यान्टा पनि टिप्सिहाल्छौँ है त। सामग्री दुईवटा अन्डा, प्याज, यो भ्यान्टा, चाउचाउ। प्याज हाल।
भएर गएर बहिनीसँग जुध्ने।
बहिनीसँग जुन जाने कि नजाने? बिरासीको चाहिँ टुप्पै दिनु।
ठुलो रास्ता होइन र। छोरी।
Hi everyone, good morning, welcome back to my new video.
high.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको हाम्रो भिडियो चाहिँ हामी तिनजना बसेर सुरु गरिरहेको छौँ। ए माया गर्ने ल। अनि तिनजना बसेर सुरु गरिरहेको छौँ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ गाइस। अनि एकछिन न छोरी, यहाँ हाम्रो छोरी हुनुहुन्छ। अनि छोरी चाहिँ मुख थुन्दैको थुन्दै गर्नुहुन्छ क्या। अनि अहिलेसम्म भैँसीको गोठ हान्दा अनि बाहिरको कामहरू सकेर चाहिँ थोरै अब खान्ते पिन्तेमा लागौँ भनेर चाहिँ हामी खान्ते पिन्तेमा लाग्नु लागेको छौँ। अनि गाउँबाट आमा आपालाई पनि बोलाएको छौँ फोन गरेर। अनि बल्ल बल्ल फोन लाग्यो, त्यही पनि गाह्रो छ गाउँमा है। नेटवर्क कहिले नेटवर्क हुँदैन, कहिले बत्ती लाइन हुँदैन, अनि ब्याट्री नै हुँदैन क्या फोनमा। अनि बल्ल बल्ल फोन चार्ज ए के भन्छ फोन लागेर फोन गऱ्यौँ। अनि त्यसपछि चाहिँ आपा आमा पनि निस्किनुहुन्छ होला। अनि आज चाहिँ हामी थुप्पा खाँदैछौँ गाइस। हिजोको क्युएनए भिडियोमा पनि हजुरहरूले धेरै माया साथ सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै अगाडिदेखि चाहिँ क्युएनए भिडियो भनिराख्नु भएको थियो, त्यही भएर चाहिँ हामीले क्युएनए भिडियो बनाइदिएको। अनि तपाईँहरूले धेरै माया साथ सपोर्ट गरिदिनु भयो। कहिलेकाहीँ अब यसो मासु खाँदा खाँदा कहिले गुन्द्रुक कहिले सिन्की पनि खानुपर्छ है भन्ने हिसाबले हामीले चाहिँ क्युएनए भिडियो पनि बनाइदिएको। अनि भन्न चाहन्छु अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अब फर्स्टमा चाहिँ हामी भैँसीलाई खोले दिनुपर्ने हुन्छ बिहान। आज दिनौँ किनभने अलिकति बिहान पाक्नु ढिलो भयो, अनि दिनौँ। अनि अब अहिले खोले दिएर चाहिँ ल्याएर त्यो भाँडा मजाले मस्काएर त्यसैमा चाहिँ थुक्पाको बान बसाउनु पर्ने हुन्छ गाइस, त्यही हो। अनि आज मौसम आजकल निकै राम्रो भइरहेको छ। हामी 1 गते चाहिँ ट्याम्के डाँडा पनि जाउँ भनेर प्लान गरिरहेको, फेरि घरमा सल्लाह गर्नुभयो भएन त्यो चाहिँ थाहा छैन। ए हस्, जबरजस्ती छ छोरीको हाई चाहिँ। अनि सल्लाह गर्नुभयो भएन, यदि गर्नुभयो भने चाहिँ हामी जानेछौँ भनेर प्लान गरेको है। हेरौँ अब के कस्तो हुन्छ। ट्याम्के डाँडा चाहिँ यही घामको टपमाथितिर पर्छ गाइस। अनि आज चाहिँ 9 बजिसकेको छ, 9 बजी चाहिँ घाम यहाँ आइसकेको छ क्या। जुन यो देखिएको डाँडामाथि चाहिँ ट्याम्के डाँडा पर्छ। हाइट चाहिँ त्यो ट्याम्के डाँडाको हाइट चाहिँ समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ। त्यहाँबाट चाहिँ 14वटा जिल्ला अनि ठुल्ठुलो हिमालहरू पनि टन्नै देखिन्छ क्या। ऊ त्यहाँनिर देखिरहेको म तपाईँहरूलाई देखाउँछु। यहाँनिर अलिकति च्यास्स देखिएको त तपाईँहरूले देख्दै नै हुनुहुन्छ। यहाँदेखिको होइन समथिङ यहाँसम्म हिमाल देखिन्छ कि वरिपरि नै, त्यही हो। अनि तपाईँहरूलाई अब भयो भने देखाउने छौँ, जानेछौँ, हामी घुम्नेछौँ, तपाईँहरूलाई पनि घुमाउनेछौँ है त। अनि आज एकदमै भ्यूहरू मौसमहरू राम्रो खुलेको अवस्था है, देख्न सक्नुहुन्छ। आजकल मौसम बिग्रेको छैन कि, राम्रो खुलिरहेको छ। तिहार पनि लाग्नु लाग्यो। आज विशेष 31 गतेको दिन रहेको छ, यसरी 31 गतेकै दिन रहेको छ। अनि यहाँ अब हाम्रो खोले चाहिँ भित्र
टोपी लगाउनु।
खोले बसाइरहेको छौँ। टोपी लाउनु छोरी, किन जिएको?
खोले कराई खोले बाहिर अघि तारेर
खोइ खोले चाहिँ, ए खोले चाहिँ बाहिर रहेछ। यहाँनिर चाहिँ थोरै चिप्स फुलाइदिने अरे, नानी चिप्स खानु खोज्दैछ भन्दैछ निस्माले चाहिँ। यता हेर्नु, चिप्स खाने भए टोपी लाउनु।
लाउने।
आमामा छोरी ल आँखामा घाम पर अलिक उता। क्युट देखेको छ नि हाम्रो छोरी है। पोज कस्तो यस्तो यस्तो यस्तो
हेर्नु न, घाममा सुकाएको र पनि खिच्रिक्क पो हुन्छ त हौ, खटिरै खटिरा भएको।
के
ए
हुन्छ। लगायत चिप्स चाहिँ खासै फुल्लेन, निस्मा चिप्स फुलाउँदै गर्छ, म खोलिदिएर आउनु पर्यो कि बोक्नु सक्दिनँ एक्लै।
हुन्छ, दुईजनै जाऊँ न, अनि ठुलो धारामा उहीँ धोएर ल्याउँ एकैचोटि झाँगा भनेर नि बुढा।
ए ल
एकछिन खुलाइदिनु।
ल चिप्स फुलाउँदैछ निस्माले गाइज। चिप्स चाहिँ फेरि फुलिन्छ भए पो गाइज।
के भयो?
ए
मजाले कोसेली लाने होइन नि त।
छोरीलाई फेरि आफूलाई भन्दा ज्यानको माया भन्दा उयो भाइको माया छ है त, गुडियाको माया। हेर्नु त, उठ्नु साथ गुडिया, उठ्नु साथ गुडिया, सुत्दाखेरि गुडिया। यो फेरि टोपी पनि गुडियालाई नै लगाइदिँदै हुनुहुँदो रहेछ हाम्रो। लगाए छोरी र आमा छोरी आउँदैछ, म चाहिँ आइसकेँ है त। ए लड्छौ है, गुडिया कहिले नछोड्ने हो छोरीले। मैले चाहिँ त्यही गाई चाहिँ एक गाग्री पानी मात्र लिएर आएँ, पानी लिएर आएको। अनि यसमा चाहिँ भाँडा लियो। यो चाहिँ हाम्रो भुइँसीलाई खोले पनि यसमै पकाउँछु, अब थुप्पा पनि यसैमा पकाउनु पर्छ। त्यही हो, खोर्सानीमा पानी हाल्दैछु यहाँ।
औ यसलाई त पानी यहीँबाट लगाउँ ल एकैचोटि।
ल
पुग्छ होला है।
ल हिँड्नु हिँड्नु छोरी भित्र, छोरी हिँड्नु भित्र, मम्मी गइसक्नुभयो।
आऊ है। हैया,
खै म चाहिँ कहाँ बस्नु?
पापालाई पापा यता बस्नु भन्नु।
चाफ्ली झिक है, कहिले उयो त चप्पल। ल गाई चाहिँ हामीले पानी बसाइसक्यौँ है त, झ्याप्प पारेर होइन त छोरी। ल हस् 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 छोरी कहाँ छु छ्या गर्छ। ल ढुङ्ग्री खाउँ अब,
ढुङ्ग्री खाने, ढुङ्ग्री खाने, ढुङ्ग्री।
ढुङ्ग्री खाउँ नि त छोरी। ए झरो ल खाइहाल्नुहोस्।
भाइलाई पनि।
हजुर खाने मिठो छ। ल म पनि खाएँ ल। गाई बाबुलाई पनि मिठो खाऊ। भाइ छोरी छोरी दामी भन्ने हो, खाऊ।
बस।
ल गाई चाहिँ हाम्रो पानी उम्ल्यो, अब हामी थुप्पा हाल्छौँ है त। 10 बज्नु लाग्यो, आमाहरू पनि आइपुग्नु भएको छैन। Are you comedy? थुप्पा फेरि थुप्पा पकाउँदै यस्तो एउटा नखाई छोरीलाई चित्तै बुझ्दैन। अर्को पनि भाइलाई पनि, ल भाइलाई पनि खुवाइदेऊ। आजकल फेरि यो धुवा थुनिएर गाइस आँखा दुखेर आँखा पोलेर है है अँ है।
के खायो त्यसरी? हामी यस्तै त हो नि बोरो। एक्सर्साइज, छोरीको एक्सर्साइज गाइस। यो चाहिँ ढोक, यहाँ ढोक नै भाग्यमानी हुनु ल तथास्तु। यहाँबाट थोप्पा पाक्दैछ गाइस, पाक्यो त।
पाक्दैछ।
आमाहरूलाई फोन गर्नुपर्छ एकचोटि फेरि। यहाँ यहाँ ढोक, यहाँ ढोक न, तथास्तु भन्छु,
हुन्छ, बाबाले ढोक्दै नि त।
तथास्तु तथास्तु गर्छु नि। ल भाइ त उता नि पर्छ,
ल हस् हस् हुन्छ,
कोही फोन गरिहाल्नु परिहाल्यो है छोरीले, फेरि चाल सुन्नु हुँदैन छोरीलाई त गाइस, गाह्रो हुन्छ।
बस्नु त म गरिदिन्छु। बस न, म प्याक तानेर गर्नुपर्छ नि त, आज धेरैसँग बोल्नुपर्छ नि त।
ल यहाँ प्याक तान्नुपर्छ नि त।
बस न, म गरिदिन्छु।
ल ल हेलो,
हेलो गर।
ल बस्ने। अँ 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 फोन लाग्यो? ए ल गरिहाल्नु है। हेलो, आमा बोल्नुभएको हो? पाक्यो होला है कि काँचो ऊ छ? ठिकै। लगाइ हाम्रो यहाँ बेसार चाहिँ हालेको रहेनछौँ, अघि बेसार हाल्दैछौँ। पहेँलो पहेँलो खाले बनाउनु पऱ्यो थुक्पालाई, अलिकति बढ्छ पनि। ओइ
हजुर।
कोपा कोपालाई भन, कोपालाई गर है।
धुवाँ भयो रे।
पाक्यो होला है। लगाए चाहिँ हेर्नु न, मौसम आज एकदमै राम्रो छ, मौसम राम्रो। हामी चाहिँ थोप्पा धुनु पर्यो भनेर आएको छौँ। यो चाहिँ हाम्रो थोप्पा धुने आरी, बिउ कस्तो दामी फुलेको छ। धुवाले आँखा पोलेर गाइस गाह्रो छ। निस्माले हो त्यहाँनिर खर्पी राखेको छ, खैपी।
त मलाई छोरी
मम्मीलाई देऊ, हो पक्रिदिनुपर्छ यता यता ल।
जबै तिमी पर पोल्छ।
पोल्छ। ल गाइस, ओइ
जो नापा खनन चुराई छोरी हराउ गर न नि। लेतर लेतर ताने कम्बल।
क्या कोको आउनु भएन
आउनुहुन्छ होला, होला आउनु हुँदै होला, को को आउँदै होला, को को आउनु हुँदै होला।
बिहान।
लगेर जाऊ त। नलग न, हुँदैन।
लगाए चाहिँ हामी भ्यान्टा पनि टिप्सिहाल्छौँ है त। पाकेको पाकेको त उद्धोपट्टि रहेछ, सक्छौ टिप्नु?
झर्नु लड्छु होला।
ल
कतिजना?
दुईवटा पुग्छ। लगाए चाहिँ भ्यान्टा पनि टिप्यो है त। ल्याउनु भित्र छोरी त छोडिदिनु न, बाहिरै राख्ने।
ल बाबु भित्रै छ, बाबा पनि आउनुहुन्छ। आउनु छ।
लगाए चाहिँ हामी यहाँ भ्यान्टा उसिन्दैछौँ। यो भ्यान्टा पनि हाल्छौँ अलिकति अमिलोमा, यसरी अमिलो अमिलो खाले बनायो भने मिठो हुन्छ, त्यही भएर थोरै दुईवटा भ्यान्टा पनि हाल्छौँ। नानी यो फोन हान्नु प्रयास गरिराख्नु भएको छ है। 6 7 8 फोन हानिसकेको छ। यता ल्याउ त। अब हामी यहाँनिर झोलको लागि तयारी गर्दैछौँ। यति छ सामग्री, दुईवटा अन्डा, प्याज, यो भ्यान्टा, चाउचाउ। रसको लागि गए चाहिँ यति हो। एकदमै पाकेर पलात पुलुत भएछ भ्यान्टा पनि, हेर्न सक्नुहुन्छ। ल
कपाल अनि फुस्केर लुडीसुडी भनेर त हौ छोरी।
निस्केको छैन
कत्रो भएछ
तेल। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
न म झोल बनाएर खुवाउँछु, झोल बनाएर खुवाउँछु,
झोल बनाउनु पर्छ नि त ज्ञानी,
झोल बनाएर खुवाउँछु।
झोल बनाउनु पर्छ क्या।
मासु भात, मासु नै छैन।
काका खाने काका। लगाए चाहिँ हामी यहाँ गर्दैछौँ है त। के पो पकाउँदैछौँ तिहुन।
मसला हाल्ने बेला भयो, अब अन्डा हाल्ने बेला भयो।
खै त एउटा डाडु ल्याउ त म चलाउँछु, डाडु चाहिन्छ। हाल्यो लगाए त्यसो गर्छौँ है हामी। हाला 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 सही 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 मसला हाल अर्को भ्यान्टा लगाए त्यसरी पकाउँदैछौँ है हामी। प्याज हाल ल
थोरै लगाउने।
थोरै मसलाहरू हाल, सबै मसलाहरू तिम्रो इसारामा। ल थोरै पानी हाल त, एकछिन एकछिन नुन एकछिन, अहिले एकै ठाउँ डल्ला पर्छ कि नुन।
ए
ल लगाइ चाहिँ यसरी पकाउँछौँ है हामी झोल चाहिँ।
हाल्नु। पुराले त कति छिटो गरेको।
हाल हाल अलिक झोल हाल्नुपर्छ, भरियोस् न झोल।
नुन पनि अहिले भोलि हालेको।
चाउचाउ हाल्दो अब। गाई चाहिँ हामीले यसरी बनायौँ भने त झोल चाहिँ कस्तो भयो, भरे टेस्ट चाखेपछि मात्रै थाहा हुन्छ। यस्तो पारेर
हजुर हुन्छ।
खाने मसला अरे छोरीले
यसरी
खाँदै गएर त्यो।
ए कस्तो काट्दैन छ त हौ।
ल गाई आमा पनि आइसक्नु भएछ, पसिनै पसिना भएछ
कम्ती गर्मी होइन हौ।
उकालोमा। ल हाम्रो यहाँनिर रस पनि पाकिसक्यो, तर आपा आइपुग्नु भएको छैन, कतिखेर आइपुग्नुहुन्छ।
हजुर
हामी थुप्पा खान थाल्छौँ। आपा चाहिँ अब कतिखेर आउनुहुन्छ? आपा चाहिँ घरमा पनि झर्नु भएको छैन अरे, मासतिर जानुभएको थियो अरे, झर्नु भएको छैन अरे। अहिले आएपछि हामी आपालाई दिन्छौँ, तर आपा चाहिँ लेकले हुने भयो, आमा चाहिँ भोकाइसक्नु भयो होला।
हेर न बाबा बाबा लागेको छैन भोक त के लाग्यो लड्नु छ
ल हाम्रो यस्तो भएछ है त गाइस, देख्न सक्नुहुन्छ रस।
छिरौटी
ल गाइस हामी पस्किन थाल्यौँ है त।
अहिले लडेर झर्छ होला गिलो ल।
चारवटामै पस्किनु
हामीलाई मात्र पस्किनु, अहिले आपा अहिले कतिखेर आउनुहुन्छ?
तर पनि चारजना छौँ न त नि।
जति भयो हामीलाई भनेपछि पुग्छ।
ए अझ दुध जाने कि नजाने? जाने हो, गएर दुधु कुट्ने हो।
थुप्पा खुवाइ चाहिँ हाम्रो फेरि डेन्जर हुन्छ गाइस, सुकेर टाट भइसक्यो थुप्पा पनि। आपा कतिखेर आउनुहुन्छ? आलुदम चाना लैराख माया लामो सम्झना।
हेर
ब्रदरलाई कस्तो
बाबु हो, कोकु हो त,
तिनजना खानु पहिले, अनि म लास्टमा खान्छु।
हुन्छ।
मामु हो, होइन होला है।
ल गाइस सुप चाहिँ दामी भएको छ है त आज। सुप यसरी हाल्छौँ गाई चाहिँ।
बाबु
हजुरलाई पनि लगाइदिनु होस् है, तपाईँलाई त होस्।
ल रु है बाबु, बाबु रु है।
एकछिन त्यो मलाई हो।
हजुर के
ल
कसो गर्नु
ल खानु अब आमा।
आऊ।
ल म त हात धुन जान्छु, आऊ ल हात धुन पर्छ म झर्छु है बाबु। अनि हेर्नुपर्छ है, खाँदै खाँदै बाबु हेर्नु है।
हुन्छ
हुन्छ भन, हुन्छ ल भन।
ल मजाले धुनु है छोरी हात।
यो नानी त किन लिएको? नानी भिज्छ फेरि।
छोरीले त छोरे पो, छोरीको खुट्टा धोइदिनु थाल्यो।
के गर्नु र नि,
ल ल भयो भयो भयो, पानी गयो, पानी खेर गयो छोरी।
टाउको पनि भिज्यो, पानी खेर गयो है पानी। अनि आमाले अहिले मार्ला लाउँछ।
ल ल पानी खेर गयो छोरी। ल भित्र सेलाइस। ए साबुन दे नछुनु न हौ तपाईँ फटा मान्छे।
म आउँदैछु।
खै त यसरी
ल ल
खोर्सानी सकिन्छ।
लिनु लिनु खर्पीको लाउनुपर्छ क्या।
खोर्सानी
दुइटा रहेछ, दुइटा रहेछ। अब त्यो चाहिँ फर्किने खाने बेला भयो। आमा र मलाई भएकै खाने। ओ यहाँ बस त, यहाँ म ल्याउँछु। यता बाबा
ल ल ल
ल
छैन।
ल हजुर कोप्पा अब आउनुहुन्छ कोप्पा।
आमा। हस् हस्।
हौवा गर्नु हौवा,
ल खोइ त मामुलाई हो गरेको त्यो बाबालाई ए पस्छ।
ए खानु।
ए
दिँदा पो हौवा गर्ने त छोरी पनि दिनुभएको छ। ल टल्क्यो टल्क्यो,
हजुर लु कोको पनि खाँदैछ, कोकोले पनि खानु भइसक्यो।
को को पनि खानुहुन्छ? ए
लु खानु, थुप्पा पनि खानुपर्छ।
ल ल खानु।
यसरी
त्यसरी खाने है थुप्पा।
खानुहोस् पानी। ए पानी खाइनु रे। खाइ ल।
थुप्पा पनि खानु है, थुप्पा पनि।
लु गम गम थुप्पा खाने। यो मोटो भएर गएर बुइनीसँग जुझ्ने।
बहिनीसँग जुन जाने कि नजाने, जित्नु सक्दैनौ त्यतिखेर त, खानुपर्छ डाइट।
हिजो छुट्याउँदाको हेर। लु माम पनि खाऊ, थुप्पा पनि खाऊ, खानु। हाब्रेको मरिगयो पाडा
खुर्सानी बाबा एकछिनमा खानुहुन्छ, कोपा पनि एकछिनमा।
ठाउँमा यसरी हो।
खुर्सानी खानुहुन्छ कि बाबा?
गाभा बाबा भन्दा भन्दा गाभा। हजुर मेरो फाटो मिस
तपाईँ नखाने छोरी? हेलो, तिमी नखाने? कुकुरलाई दिनु पर्यो। ल
बिकीलाई पनि दिनुपर्छ।
ल लगेर बिक्रीलाई देऊ त्यो, नखाने भए। पानी नथप्नु न, कुकुरलाई दिनु ल लगेर।
त्यसरी खाने होला, छोडिदिनु लगेर देऊ ल।
कम्ती कम खाऊ न।
चाहिँ अब लास्टमा मेरो पालो भन्दा पनि आपा आइपुग्नु भएको छैन। आपा आउनुभन्दा अगाडि चाहिँ मै खानु पऱ्यो। अब त्यही आपा कतिखेर आउनुहुन्छ, बा आउनु नआउनु पनि सक्नुहुन्छ। के भन्छ, आपा चाहिँ माथि जानुभएको छ, माथिको बारीमा झर्नु भएको थिएन अरे घरमा, अनि फोन गरेर पठाइदिनु भनेको थिएँ मैले भन्नु चाहिँ। अब कतिखेर आउनुहुन्छ हेरौँ। सो खाँदै गर्नु पऱ्यो। म चाहिँ काउन्ट गर्नु होला, म चाहिँ फेरि एकदम बिस्तारो खान्न, फेरि मान्छेहरूले चाहिँ अब भाग्दैन त कति जाँदैन भन्नुहुन्छ, त्यसो चाहिँ नभन्नु होला, किनभने खुवाइको आफ्नो आफ्नो टेस्ट हुन्छ क्या। म चाहिँ फेरि मुख गारेपछि नसकिकन चाहिँ छोड्नै मन लाग्दैन क्या, जब अड्काउँछ अनि मात्रै छोडिन्छ। सो अब चाहिँ सुरु गरेँ त। यो चाहिँ हाम्रो बिरोसीको चाहिँ टुप्पै लिनु पानी पनि छ है गाई चाहिँ हाम्रो।
ल गाइस कुकुरलाई अब है त मैले पनि खाइसकेँ, कुकुरलाई चाहिँ हामी भात दिन्छौँ।
भात थोपा सबै मिसाएर
थोप्पा पनि मिक्स गरेको रहेछ निस्माले।
हेलो।
निस्मा त मोटिसक्यो कि यता हेर त, अचेल अलिक मोटाको मोटाको जस्तो देख्छु, सिधा गर न हो,
कहाँ होइन होला।
अलिअलि मोटा जस्तो लाग्यो। कुकुरले पनि खाँदैछ।
तपाईँले के डाइट खान दिनुभएको होला जस्तो लाग्यो।
दसैँको मासु भातले मोटा जस्तो छ, अब तिहारकोले झन् फुट्ने भयो।
फुट्यो भने के गर्नु है?
ल गाइस अब एकछिनपछि तपाईँहरूसँग भेट्छौँ, आपा आएपछि अब फेरि एकपल्ट फोन गर्छु म। अनि अब आपा आउनुहुन्छ आउनुहुन्न थाहा भइहाल्छ। त्यही हो, आज भोलि मौसम एकदम राम्रो छ गाइस, घुम्न जानुको लागि चाहिँ लायकको दिन भइरहेको छ क्या अहिले। खोइ घरतिर सल्लाह मिलाउनु भयो भएन थाहै छैन गाइस। घरमा सल्लाह मिल्यो भने चाहिँ हामी घुम्नु जाने भनेको टेम्के डाँडातिर, के हुन्छ हेरौँ है त। कुकुरले पनि भात खाइसकेको छैन। सो ए राम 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 राम, आपा बल्ल बल्ल 12 बजी आइपुग्नु है गाइस। 12 बजेर पनि 19 मिनट गइसकेछ,
घामले पोल्यो।
बल्ल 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 आइपुग्नु भयो। निस्मा जुठुवारो गर्दैछ, म चाहिँ सुकुचार लाउनु जानु पऱ्यो भन्दै थिएँ,
आपा आउनुभएछ अब एकछिन
ठ्याक्क आपा आइपुग्नु भएछ। अब हामी आपालाई भनिदिन्छौँ 12 बजेर ठ्याक्कै 19 मिनट गइसकेछ अहिले समय चाहिँ। भनेपछि आपा काम गर्दा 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 है। ए बिकिला ल खाना पस्क्यो पहिले
गर्मी भयो साह्रै।
चे। ल गाइस हामी अब यहाँ आपालाई त अलिक सुप हालेर झ्याम झ्याम।
त्यही त यहाँ घुमाइ घुमाइ लाउँदैछु नि त।
This is ल गाइस आपा भोकाउनु भएको होला यो आपाको लागि।
ठुलो रास्ता होइन र अहिलेसम्म काम।
ल खाऊँ। ल गाइस अब आपा खानुहुन्छ है त।
म चाहिँ घरमा
आपा फेरि हातैले खानुहुन्छ,
घाँसपात गर्दा ओर्दा ढिलो भइगयो।
ठ्याक्कै 12:30 हुनु लागेछ नि। सुप पुगेन भने त्यहाँ छ माथि माथि नै आएको कि तल घरबाट।
तर सेउला ल्याएर धरेको छ भुइँचीलाई, अनि नानाले साइलाले बोलाउँदैछ, छिटो जाऊ अरे भन्नु।
ल त यो गाइस आपा पनि खाँदै हुनुहुन्छ भित्र। अनि नातिनी बज्यू चाहिँ तलतिर के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नातिनी बज्यू?
लडिन्छ है यता ल्याऊ है तेरो भाइ।
भाइ लड्ला है, भाइ लड्ला। ओइ
बाउ आइपुगेको
यसरी अनि भाइ लड्छ त, मर्छ त भाइ त।
यता ल्याऊ यता।
यहाँ फ्याँक ल। ए आमै पक्रियो त,
जाने हो कि भाइको आमा नै।
फ्याँक। ओइ आमै खतरा पक्रियो त छोरीले। ओइ
ला भाइ मरो बर बाबा मरो बाबा लाया भयो।
आइया भयो अरे, नफ्याँक्ने। ल मौसमहरू आज कस्तो दामी छ गाइस, हेर्नु न उतापट्टि चाहिँ यो धेरै घाम लाग्यो भने पनि यस्तो हुन्छ, यो टुवालो जस्तो चाहिँ हाम्रो महल। ल गाइस आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल म टिप्दिएँ, ले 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 यता हौ सर्पल ठुङ्छ।
बनाना टिप।
अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु, यो भिडियोमा छुट्यौँ। बाई बाई, गुड नाइट सबैलाई त।